जनताको आवाज, रिपोर्टर्स क्लब नेपाल।
दुई हात त जोड्न त मन थिएन हामीलाई पनि, मजदुरी ज्याला गरेर हामी खाइरहेको थियौँ। तर उसको दुइटै मृगौला नभएको कारणले गर्दाखेरि बाध्यतै पर्यो।
त्यो सानो आएन क्या, अलि यता आउनु, अलि यता आएर।
अब मर्न दिन पनि भएन, त्यतिको मान्छेलाई बचाउनै पर्ने भनेर एउटा सानो अभियान हामीले राखेको छौँ। सबैजनाले कुना काप्चो भएको दाजुभाइ दिदी बहिनीहरूलाई सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो तपाईँहरूको सानो रकमले गरेर उहाँलाई यति जीवन दिनुहोस् भनेर म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन्छु।
बुझ्नुहुन्छ? छ
के भन्नु छ र, अब यस्तै भयो, दुइटै मृगौला छैन। अब बच्चाहरू घरमा दुईवटा छ, एक्लै छन्।
म दुवैको एउटा
एक्कासी म पनि काठमाडौँ आएर बसेँ, उसलाई पनि यस्तो हुन्छ भनेर थाहा थिएन। एक्कासी विदेश जानु भनेर लागेको मान्छे, जचाउनु भनेर आएको मान्छे एक्कासी यस्तो गरेर ओम हस्पिटलमा राखिदिनु भएछ। त्यहाँबाट म 3-4 दिनमा आउँदाखेरि उसको घाँटीबाट पाइप हालेर गरिसकेको रहेछ, डाइलेसन गरिसकेको रहेछ। हामीसँग खर्च पनि थिएन। हामीसँग खर्च नभइसकेपछि हामीलाई ओमबाट निकालिदिनु भयो। निकालिदिएपछि हामी बिहान 9 बजे निकालिदिनु भएर बेलुकासम्म हामी बसिराख्यौँ, त्यत्तिकै थियौँ। त्यत्तिकै हुँदाको कारणले हामीले बेलुकासम्म निकालिदिनु भएपछि हामी 5-6 बजेतिर निक्लेर यताउता गरेर फोन सोन गरेर सबैजनालाई हार गुहार मागेर अलिकति पैसा पठाइदिनु भनेर हामी त्यहाँबाट निक्लेर अहिले हामी ग्यारेन्टी सिटीमा छौँ। ग्यारेन्टी सिटीमा हामी दबाई गर्दैछौँ। दबाई पानी गर्नलाई अलिकति हामीलाई भएको रकमहरू पनि सबै सिद्धि अलिअलि कमाएर राखे पनि अब उहाँलाई म दिन्छु किडनी, किडनी दिनको लागि हामीलाई अलिकति पैसाको समस्या पर्यो। जाँच गरेर पनि हाम्रो सबै थोक सिद्धिसक्यो। सबै थोक सिद्धिसकेपछि डाक्टरले भन्नुभएको छ, तिम्रो बिमारीलाई छिटोभन्दा छिटो गर्नु, तिमीहरू अलिकति यस्तो दुःख रहेछ, अलिकति हार गुहार मागेर सबैभन्दा तिमीहरूलाई अलिकति हेरिदिउँला पनि छिटो गर्नु भन्नुभएको छ। जाँच पनि सिद्धिसक्यो, अलिकति रकम नभएको दुःखको कारणले गर्दाखेरि त्यत्तिकै रोकिराखेको छ। अहिले हस्पिटल जान आउन पनि धेरै गाह्रो भइरहेको छ। अब हामीलाई चिन्नु, अब काठमाडौँमा त कसैले पनि चिन्नु भएको छैन। त्यही नचिनेको खण्डले यतिकता हामीले सबैजनालाई उहाँहरूलाई कोहीलाई चिनेको थिएनौँ। हामीले हार गुहार मागेर ल न हामीलाई यस्तो ठाउँमा लगिदिनु न, हामीलाई कसरी हुन्छ उहाँलाई बचाउनु पर्यो भनेर यति मैले सबैजनालाई भनेर सहयोग मागेर म यहाँसम्म आइपुगेको छु। यति आइपुगेको छु, सबैजनाले कुना काप्चो भइदिएको विदेश स्वदेश नेपालहरू सबैजनाले एक एक थोपा थुक्नुभयो भने समुद्र बन्छ भने हजुरहरूले जति सक्नुहुन्छ 1-2 रुपियाँ दिएर उहाँलाई यति बचाउँ, बचाएर एउटा किन यति एउटा उहाँलाई पनि दिउँ, नयाँ जीवनै सम्झ्यौँ उहाँको लागि। जतिखेर भने लड्न पनि सक्नुहुन्छ। उहाँ मेरो फेरि घरमा कोही छैन, सासू ससुरा पनि हुनुहुन्न, पहिले बित्नु भएको। हामी 4जना परिवार छौँ, दुईवटा देउरहरू हुन्छ, आमाजहरू हुन्छ, सबैजना आफ्नो आफ्नो कमाइ खाएर बस्नुभएको छ। तर गर्नुभएको छ, घरहरूले पनि अलिअलि गाउँलेहरूले पनि सबैले सहयोग गर्नुभयो। यतिन्जेलको लागिसम्म काका बाउहरूले सहयोग गरिदिनु भयो यतिन्जेलको लागिसम्म। आबको लागिलाई अपरेसन गर्नु ठुलो भनेको कुरा मलाई यत्रो 1-1.5 लाख सिद्धिसकेछ उता उठाएर भने अपरेसन गर्नको लागि अलिकति हामीलाई समस्या भएर हामी यहाँ हजुर भाटामा आएको छौँ। तपाईँहरूले पनि चित्त नदुखाइकन जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्। म यति भनेर नमस्कार गर्दछु।
यसो अब तपाईँ आफ्नो पूर्व जनमुक्ति सेनाको परिवार हुनुहुन्छ होइन, पार्टीमा रहेका ठुला नेताहरूसित सहकार्य गर्नुभयो कि भएन, उहाँसित गुनासो आफ्नो समस्या राख्नु भएको छ कि छैन अहिलेसम्म?
हामीले पार्टीको नेता भनेपछि त्यति साह्रो चिन्न पनि चिन्दिनौँ। हामी एकहोरो मजदुर गरेर खाने, बिहान जाने बेलुका भारी बोकेर आएर खाने हो। श्रीमानलाई लिएर जानुभयो, श्रीमानलाई लिएर गइसकेपछि ल लानुभयो, राख्नुभयो शक्तिखोरतिर अथवा कता कता राख्नुभयो। अनि आइसकेपछि त्यहाँबाट पम्फा भुसल्का आउनुभयो। पम्फा भुसल्का आएर 2 वर्ष जति बस्नुभयो होला। म पनि त्यहाँ एकचोटि गएँ दिदी कहाँ, तिमी पनि आऊ भन्नुभएको थियो। म नि एकचोटि गएर दिदीको घरमा गएर बसेर एकछिन बसेर आएँ। तर अहिले हामीले भनेको छौँ, दिदी हामीलाई यस्तो भयो, के गर्ने होला हजुरहरूले अलिकति, हजुर भने त हजुर हो, हामी भनेको हामी हो, हामी भनेको मजदुरी काम गरेर बेलुका र बिहान भारी बोक्ने मान्छेलाई तर यत्रो पैसा खर्च लाग्छ भनेर हामीलाई थाहा थिएन। अहिले गर्दा गर्दा यस्तो भयो दिदी भन्दाखेरि म एउटाले के गर्नु, आउन त आउनु, अलिअलि तिमीहरूलाई 5-10 हजारले हुँदैन होला, आउन त आऊ भनेर त भन्नुभएको छ। तर त्यहाँ पनि एकचोटि जानु परेछ दिदी एउटालाई पनि भेट्नु, अरू नेता भनेको त चिने पनि छैन। अब बुढा जानुभयो, बन्दुक बोक्नुभयो, हिँड्नुभयो, आफ्नो बच्चा सच्चा नभनिकन 3 महिनाको छोरा छोडेर जानुभएको। अहिले 3 महिनाको छोरा भइसक्यो, 14 वर्ष भएको छ अहिले। अहिले त्यो बच्चाको पढाइ कति बेहालत छ बाउले गर्दा। सानोमा नै बन्दुक बोकेर हिँड्ने बच्चाहरू त्यस्तै भयो। अहिले पनि जब जो बच्चाहरूलाई अब कमाउला खुवाउला भन्ने बेलामा अहिले पनि त्यस्तै भयो। दुईवटा बच्चाको घरमा बिजोग छ। अब उनीहरूलाई रासन पानी।
हामी त दुईजना यहाँ छौँ, ल ल हजुर तपाईँ भने म भर घर गरे हस्पिटलमा यति दुःख पाएँ भन्ने कुरा हामीलाई नै साध्यै छैन भने दुईवटा बच्चा हेर्न जान हामी सकेको पनि छैनौँ। उनीहरूको पढ्ने स्थिति कस्तो छ? अहिले छोरीले पढ्न छोडेर अहिले घरमै बसेर मजदुरी काम गरेर भाइ एउटालाई पालिरहेछ भने मलाई यो सम्पूर्ण नेताहरूले पनि जति सक्दो हुनुहुन्छ तपाईँहरूले यो सबैजनाले अलिअलि भए पनि सहयोग गरिदिएर यति यस्तो यति गरिदिनुहोस् कि बुद्ध थामीलाई जसरी भए पनि अब सेनामा लडेर पहिला पनि दुःखै पाएँ, लड्दा लड्दा अहिले पनि मृगौला दुइटै छैन, बन्दुक बोकेर कतिखेर जङ्गलमा लड्ने भनेर उनीहरूलाई त्यो पनि थाहा भएन। अहिले दुइटै मृगौला गएर कतिखेर लड्ने हो, कोठामा कहाँ लड्छ के गर्छ भन्ने कुरा म एउटा छु हेर्ने, कहिले कोठामा लडिरहेको हुन्छ, उसको जीवनमा पनि कहिले जिन्दगीमा सुख पनि पाएन। मर्नु भनेर अब उसलाई नि मर त मर्छु, म मर्छु भन्नुहुन्छ, काल त आउँदैन, लड्ने मात्रै हो, 5-10 मिनटमा बिम्जी हालिदिन्छ। अब डाइलेसनमा हाल्दा हाल्दा पनि त्यस्तै हो, दबाई गर्ने पैसा हुँदैन। तपाईँको बिमारी ल इमर्जेन्सी भयो ल लगेर आइसीमा राख्नु भन्नुहुन्छ। म भन्छु कि यसरी मसँग पैसा छैन, म एक्लो एकजना महिला छु, मेरो छोराछोरी पनि सानो छ भन्दाखेरि ल तपाईँको सक्नुहुन्न भने तपाईँलाई बेडबाट हामी निकालिदिन्छौँ भन्नुहुन्छ, निकालिदिनुहुन्छ बेडबाट, निकालिदिएपछि बाहिर राख्ने हो, हाम्रो त्यसरी पैसा पनि छैन, आइसीमा हाल्ने पैसा पनि छैन हामीलाई त्यति। अहिले डाइलेसन चाहिँ जे भए पनि सानोतिनो यता उता गरेर मैले गरिरहेको छु। कोही बेलामा डाइलेसन गरेर हिँडेर आउन सक्नुहुन्न, ट्याक्सीमा ल्याउनुपर्छ, ट्याक्सी भाडा सोध्यो भने त्यही हो, ट्याक्सी भाडा पनि 300-400 भनिदिनुहुन्छ। भनेपछि कुनै मनकारी भाइहरूले भन्नुहुन्छ ल दिदी तपाईँलाई यस्तो दुःख परेर चाहिँ 150 दिनु म लगिदिन्छु भन्नुहुन्छ, लडेर बसिरहेको हुन्छ, डाइलेसन गरेर निकालेर घरमा ल्याउने ऊ हुँदैन। अब कि त त्यतिखेर बिरामी ल पुग्लो कि मऱ्यो पनि ल एउटा कुरा हुन्थ्यो भने न उनीहरू मर्नु पनि सक्दैनन्, बाँच्नु पनि सकेका छैनन्, उनीहरूको अब बल हुनिन्जेलसम्म उनीहरू बन्दुक बोकेर हिँडिहाले होइन, बन्दुक बोकेर हिँडे, बन्दुक बोक्न छोडेपछि अहिले यस्तो रोग लाग्दियो, अहिले मर्नु न बाँच्नु अहिले दोधारमा परेको छ। ऊ दोधारमा भइहाल्यो, बिरामी त बिमारी भइहाल्यो। म कुर्ने मान्छे धरी पनि म कता दौडिउँ, यता सहयोग माग्न दौड्यौँ कि छोराछोरीलाई यता एउटा ल मम्मी यस्तो छैन उस्तो छैन भन्छ। अहिले एउटा छोरीको पढाइ नै बिग्रियो यति मृगौलाले गरेर। भनेपछि सबै नेताहरूलाई म भन्छु तपाईँहरूले कति गरेर लानुभयो होइन, फकाइ तुलाइ गरेर कति गरेर सिन्दुर टिका गरेर तपाईँहरूले यस्तो गरेर झिकेर लानुभएको छ, तपाईँहरूले जस्तो भए पनि एकचोटि बचाइदिनुहोस् भनेर म नेताहरूलाई सबैलाई म नमस्कार गरेर जति सक्नुहुन्छ त्यति मेरो बुढालाई यति बुद्ध थामीलाई बचाइदिनुहोस् भनेर म यति
कति लाग्ने भएको छ पैसा?
पैसा हामीलाई धेरै लाग्दैन, हामीलाई अहिलेसम्मको यो छोडिसकेको रकम गरेर 10-12 लाख भयो भने पुग्छ। मेरो मै दिने हो मृगौला होइन, आफ्नो श्रीमान श्रीमती भनेको कुरा सुखमा मात्रैलाई मिल्ने होइन, दुःख पार्नु उसलाई छोडेर हिँड्ने कुरा पनि भएन मैले होइन। हो म एउटा महिला हो, मेरो बच्चा त्यही भएर म जहाँ पनि बस्न सक्छु होइन, तर सक्छु, तर उसको आमा छैन बाउ छैन, मैले नै छोडिदिएँ भने त उसको जिन्दगी त फोहोर टिपेर खाना गयो भइहाल्यो नि भनेर त्यो कारणले गरेर मैले छोड्नु सकेको छैन। मैले जसरी हुन्छ यताउता गरेको छु। यो धनी मान्छेहरूलाई अलिकति अब सबैजना नेताहरू धनी हुनुहुन्छ होइन, अब भनौँ न भनेर उहाँले एक एक रुपियाँ दिए पनि उहाँको उपचार भएर जिन्दगीमा जस्तो भए पनि अब काम गर्न सक्नुहुन्न उहाँले त एउटा केही नाङ्ले पसल त राखेर खाएर उहाँको जिन्दगी त बन्थ्यो भने यति भएर मैले पनि छोड्नु सकेको छैन। अब आमा बुवा भइदिए भए मैले छोडेर म नि हिँडिदिन्थेँ, तर आमा बुवा हेर्ने उहाँलाई पनि छैन, एउटा दुइटै मृगौला पनि छैन। खानु भनेपछि भनेको कुरा नि उहाँले खान सक्नुहुन्न होइन, सिर्फ जाउलोहरू अब फलफुल किनेर दिउँ भने त हामीसँग छँदै छैन, पैसै छैन। जति हुन्छ एक मुठी चामल झिक्ने हो, हाल्ने हो, बेसार हाल्ने हो, जाउलो पकाउने हो, दिने हो होइन। अब उहाँलाई अब हाम्रो धेरै धन सम्पत्ति कमाउने मान्छे भइदिएको भए, हाम्रो सासू ससुरा मात्रै भइदिएको भए पनि ल है छोरालाई बिरामी भयो, ल छोरालाई यस्तो भयो भनेर हेर्नुहुन्थ्यो, त्यो उहाँको त्यो पनि छैन। भनेपछि अब म हेरेँ, मै एउटा हो, सबैलाई गुहार माग्ने नि मै हो, हेर्ने पनि मै हो, छोराछोरीलाई यताउता गर्ने पनि मै हो, मै एउटै छु भनेपछि अब के गर्ने, म त्यही भएर नसक्दो हालतमा पुगेर डाक्टरले भन्नुभएको छ, मैले पनि मै दिन्छु, मेरो ओ पोजिटिभ हो रगत, उहाँलाई मिल्यो, मिलिसकेपछि अहिले जचाएर सिद्धियो, सिद्धिसक्यो लास्ट छ। अब सिर्फ अब दुईजनाकोबाट के अरे ऊ त्यो ट्रान्सफर गर्नलाई त्यो रिपोर्टहरू त्यो घर पक्ष माइती पक्षमा त्यो बोकेर जानु छ, त्यो बोकेर म गइहालेँ भने ल अब रकम तिमीले दर्ता गर्नुपर्छ, छिटोभन्दा छिटो गर भनिरहनु भएको छ भनेर म त्यो एउटा चाहिँ दुईतिर लिएर जान सकेको छैन। त्यो दुईतिर पनि पैसाको रकम जोड्दै गर्छु भनेर म डाक्टरलाई ढिलो गर्दैछु। पख्नुहोस् डाक्टर साहेब, हामी यस्तो मान्छे हो, मैले पनि सबैलाई हात जोड्दैछु भने तपाईँलाई पनि अलिकति ढिलो गरिदिनुहोस्, के गर्नुहोस् भन्दा होइन छिटो गर्नुहोस् न, हाम्रो पनि तपाईँलाई क्युमा राखेको छ, क्युको लाइनको मान्छे हो भनिरहनु भएको छ। भनेपछि मसँग 5-10 लाख जति भइदिएको भए म यति सुरु गरिसक्थेँ। सुरु गरेर दुईपट्टि नै हो, कागज बोकेर जाने नि मै एउटै हो, उहाँलाई हेर्ने पनि मै एउटै हो, उहाँको कोही मान्छे नभइदिएको कारणले अब घरमा छन् उहाँको काका बाउहरू छन् सिन्धुलीमा, अब सबै कमाएर खाने मजदुरी हो, कोही आउनु सक्नु भएन, नसक्नु भएर अहिले उहाँ कोही हुनुहुन्न सिन्धुलीकोहरू। मैले यतैतिर सबै यतैतिर मैले सबैलाई बोलाएँ, हवार गरेर बोलाएर अनि म यसरी आउँदैछु। अब यति नै हो है, सबैजनालाई मैले भन्दैछु, सबैले मेरो दुःख गुनासो सुनिदिनुहोस्।
दाइले बोलिदिनु।
यति भनेपछि म सबैलाई नमस्कार गरेर म निक्लिन्छु।
बुद्ध,
घर सिन्धुली हो, कमला 5।
अलिक नजिक आउनु न।
त्यो माइक अलि मिलाइदिनु होइन त्यो।
अहिले हाल म ग्रिनसिटि हस्पिटलमा उपचार भइरह। मलाई बोल्नु पनि त्यति सकेको छैन। पहिलो कुरा त के थियो भने मैले भनेर मैले चेकअप गर्नु खोज्दाखेरि दुइटै मृगौलो छैन भन्ने कुरा थाहा भए मैले डक्टरले त्यसो भनेपछि अब के गर्ने त? अब पहिला पनि अब त्यत्रो दुःख गरेर हिँडेँ, जङ्गल हिँडेँ, त्यही मेरो परिवारलाई सुख दिन्छु भनेर त्यसरी पहिला सुख दिनु पाउँछु कि भनेर हिँडेँ। अहिले पनि अब त्यो त्यतिकै भयो। अहिले आएर अब पछि चरणमा आएर सेना अब छोडेर मैले फेरि विदेश गएँ। विदेश गएर आउँदाखेरि पनि कमाइ भएन, दलालहरूले पैसा थुप्रै खाइदियो मेरो। अब मेन पावर दलालहरूले पैसा खाइदियो, मैले पैसा कमाउनु सकिनँ, उहाँ गएर पनि दुःखै पाएँ। त्यस पछाडि फेरि म नेपालमा आएँ। अब नेपालमा आएर पनि खासै काम पाइनँ, अब पढाइ लेखाइ छैन, अब यता हिँडेँ उता हिँडेँ, अब यसो हुन्छ कि अब यता जागिर खोज्नु जाँदा पनि कसैले दिएन, अब पढाइ लेखाइ छैन। पढाइ लेखाइ नभएपछि उनीहरूले अब जागिर दिने कुरा नि भएन। अनि मलाई फेरि म विदेश जानु खोजेँ। विदेश जाँदा पनि त्यस्तै भयो, फेरि पनि अब दुःख पाएँ मैले धेरै ठाउँमा। अब त्यत्रो त्यस पछाडि आएर अब जनमुक्ति सेनामा मैले काम गर्दै हिँडेको लगभग 55 साल 56 सालदेखि हो होइन। 56 सालदेखि म 63 सालसम्म त म क्यान्टोनमेन्टमै बसेँ। अब 56 63 59 सालदेखि क्यान्टोनमेन्टमा बसेँ। अनि त्यस पछाडि आएर मैले कम्फ दिदीसँग पनि काम गरेको छु, कम्फ भुसालसँग ड्राइभिङ काम गरेको छु, उहाँको पर्सनल ड्राइभरमा काम गरेको थिएँ मैले। अहिले आएर उहाँले अब मलाई सहयोग मैले मागेको थिएँ, अब मलाई यस्तो यस्तो भएछ दिदी, के गर्ने, मलाई अलिअलि सहयोग गर्नु पऱ्यो भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने अब मैले दिने सक्ने त्यस्तो ठुलो रकम म दिनु सक्दिनँ, केही मात्रामा अब 5-10 हजार हो भने आउनु न भेट्नलाई भन्ने कुरा गर्नुभयो। 5-10 हजारले मलाई उपचार हुँदा नि हुँदैन होइन। मैले 5-10 हजारको लागि त्यत्रो लडाइँ लडेको पनि होइन। अहिले आएर नेताहरूले यसरी पहिला हामीलाई फकाइ फकाइ लिएर गए, जङ्गलमा यसरी हिँड्नुपर्छ, यसरी जनतालाई यसरी भनेर हिँड्नुभयो, हामीलाई यसरी लडाइँ लडाउनु भयो। अब त्यतिखेर त अब त्यतिखेरको वातावरणै अर्कै थियो होइन। अब त्यतिखेर जनताले पनि सपोर्ट गरेको थियो हामीलाई, जनताले पनि माया गरेको थियो। त्यतिखेर हामी हिँडेको थियौँ राम्रैसँगले, जनयुद्ध त्यत्रो लडाइँ लडेको मान्छे। अहिले आएर नेताहरूले पनि हामीलाई चिन्दैन होइन। उहाँ जति हाम्रो कमान्डर हुनुहुन्थ्यो पहिला पहिलाको साथीहरू, उहाँहरूले नि हामीलाई चिन्नुहुन्न। अहिले आएर भेट्नु जाँदा पनि उहाँलाई भेट्नु नै गाह्रो। अब हामीलाई उहाँको सेक्युरिटीहरूले, उहाँको रोनरहरूले हामीलाई भित्र छिर्नु पनि दिँदैन, पुलिसहरूले भित्र छिर्नु पनि दिँदैन। किन भेट्न आउने, को हो तपाईँ, कहाँ हो भनेर हामीलाई त्यसरी सोध्छ। हामीले त्यसको लागि, हामीले त्यसैको लागि त्यत्रो लडाइँ लडेर हिँडेको हो त। हामीले त्यो नेताहरूलाई हामीले त्यो ठाउँमा उसलाई पुऱ्याइदिएको भने उसलाई पनि त हामीलाई हेर्नुपर्ने हुन्छ नि, उसले पनि हामीलाई सहयोग गर्नुपर्ने। अहिले आएर हामीलाई वास्तै छैन। उसले हामी दुई तिनचोटि मैले भेट्नु जाँदा पनि उहाँलाई भेट्नु पाइनँ। अनि अब के गर्ने, मैले फोन गर्दा पनि फोन पनि उठाउनुहुन्न। अनि अब म अहिले त्यति बोल्नु पनि सकेको छैन, मलाई एकदम गाह्रो भइरह होइन। अनि अब पहिलो कुरा त के छ भने अब मलाई सकेसम्म अब 30-40 भनौँ न 60-70 वर्ष पुगेको भए त म पनि अब यस्तै भइहाल्यो, अब म किन बाँच्नु हेऱ्यो भन्ने हुन्थ्यो। भर्खर 40-39 वर्ष पुगेको छु म, अनि अहिले नै कसरी मर्ने, मलाई सकेसम्म बचाऊ भन्ने मैले खोजेको होइन। म बाँच्न चाहन्छु, म मर्न चाहन्न। मेरो पनि बालबच्चा छ, परिवार छ, केही खुवाउँछु, केही हुर्काउँछु, केही बढाउँछु, केही पढाउँछु भनेर नै मैले दुःख गरेको थिएँ होइन। अब दुःख गर्दा गर्दा पनि भएन। अब अहिले म आएर त्यति बोल्नु पनि सक्दिनँ, अब गाह्रो भइरह मलाई। अब दुइटै मृगौला छैन भनेको छ। अब सकेसम्म छिटो 2 महिनाभित्रमा चाहिँ ट्रान्सफर गर्नुपर्छ भनिरह। अब यसको रकम हामीसँग त्यति छैन होइन। अब सरसहयोगहरू यसो साथीहरूले 5-10 हजार रुपियाँ त दिइरहनु भएको, अहिले अब ठुलो रकम चाहिने भइरह, त्यसैले हामीलाई गाह्रो भइरह। अब नेताहरूलाई पनि दुई तिनचोटि फोन गरेँ, भेट्नु गएँ, उहाँहरूले पनि वास्ता गर्नु भएको छैन। त्यसैले अब हामीलाई एकदम गाह्रो हुनको कारणले चाहिँ आज केही सरसहयोग अब जनता, केही साथीभाइ, केही साथीहरूले, नेपाली साथीहरूले केही सहयोग गर्छ कि भनेर हामीले यो प्रोग्राम राखेको मैले होइन। अब यसमा कतिको अब रकम उठ्छ या कति दिनुहुन्छ साथीभाइले, दुःख मलाई मात्रै छैन, संसारमा सबै दुःख छ, तैपनि अलिअलि मलाई पनि यसो भनौँ न, यो पनि बाँचोस्, यो पनि अब नेपालीकै बच्चा हो भनेर केही भनेर दिनुभयो भने म नि बाँच्न चाहन्छु भन्ने मेरो अपेक्षा हो। अब दुःख त मान्छेलाई हुन्छ नै होइन, कति दुःख गरेको छु त्यो त मलाई मात्रै थाहा, जति दुःख गर्दा पनि भएन। अब नेपालमा यस्तै छ, अब विदेश गएर पनि दुःख गरेर मेन पावरले पनि पैसा खाइदियो, त्यसमा नि दुःखै छ। अब यहीँ बसेर केही गरौँ न भन्दा पनि पढाइ लेखाइ पनि छैन, दुःखै छ। त्यसैले अब अहिले गाह्रो भइरहेछ मलाई बोल्नलाई। अनि अब यस्तै छ, अब मलाई दुःख भइरहेछ। अब सकेसम्म साथीभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले थोर थोरै सहयोग। अब 8-10 लाखको रकम मागेको छ, डायलिसिस भइरह। 10 लाख रुपियाँ चाहन्छु मलाई उपचारको लागि भनेको छ। अनि यसको डोनर चाहिँ मेरो आफ्नै श्रीमतीको छ, एउटा मृगौला उहाँले दिनुभयो। खर्च चाहिँ 10 लाख रुपियाँ चाहिन्छ भनेर डक्टर सरले 3 लाख रुपियाँ चाहन्छु चाहिँ डोनर जम्मा भइसकेको छ। अरू पैसाको लागि अब 2 महिनाभित्रमा 10 लाख रुपियाँ पैसा जम्मा गरिसक्नुपर्छ भन्ने कुरा गर्नुभएको छ डक्टरले। अब यसको पैसा चाहिँ अहिलेसम्म अब उठेको छैन होइन। अब साथीभाइहरूलाई यही मार्फतबाट, यही प्रोग्राम मार्फतबाट भन्न चाहन्छु, म पनि बाँच्न चाहन्छु, म पनि नेपालीकै बच्चा हो। मैले यत्रो दुःख गरेर हिँडेँ अहिलेसम्म होइन। अब केही केही मात्रामा यसो साथीभाइहरूले हामीलाई यसो सहयोग गर्नुभयो भने म नि बाँच्न चाहन्छु भन्दै दुई शब्द यहीँ राख्न चाहन्छु।
आफन्तको रूपमा रहनुभएका र उहाँको उपचारमा धेरै कुरा जानकारी राख्।
कुरा पनि भन्न चाहन्न। यो उपचारको लागि बुद्ध थामी
अलि यता आएर बोल्नु न, त्यो माइकमा साउन्ड आएको छैन नि।
यो उपचारको लागि पूर्व जनमुक्ति सेना जहाँ 10 वर्ष जनयुद्ध लडेर आज यो गणतन्त्र आज यी जनमुक्ति सेनाहरूबाट लडेर आएका जनमुक्ति सेनाहरूबाट स्थापित भएको सरकार प्रचण्ड जुन आज सरकारमा हुनुहुन्छ त्यसका सम्पूर्ण नेताहरूले उहाँलाई उपचारका लागि हामीले विभिन्न स्थानमा उपराष्ट्रपति कार्यालयदेखि लिएर विभिन्न नेताहरूसँग हामीले गुहार माग्यौँ। हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ कि तपाईँहरूले आर्थिक रूपमा सहयोग गर्न नसके पनि सरकारी प्रोसेसको हिसाबले के गर्न सक्नुहुन्छ भन्ने हिसाबले सोद्धाखेरि उहाँहरूले कुनै पनि प्रक्रिया बताउन चाहनु भएन। हामीले उपराष्ट्रपति स्वर्गीय सचिवसँग हामीले रिक्वेस्ट गर्दा उहाँले बाटो देखाइदिनु भयो। हामीले कुनै पनि सहयोग गर्न सक्दैनौँ भन्ने हिसाबले गर्नुभयो। हिजोको स्थानमा जुन 10 वर्ष जनयुद्ध लड्दाखेरि के उनीहरूलाई अहिलेको उनीहरूलाई संशोधनवादको हिसाबमा पुर्याउनको लागि र जनमुक्ति सेनाको लागि के सडकमा छोड्नको लागि तिनीहरूलाई सरकारमा पुर्याएको हो त? अवश्य होइन। तर पनि अहिलेको जुन सरकारले ल्याएर यसरी जनमुक्ति सेनाहरूलाई सडकमा छोड्ने र जनमुक्ति सेना मात्र होइन, अहिले सम्पूर्णलाई यसरी नै छोडिराखेको, सडकमा छोडिराखेको अवस्था छ। न्याय माग्दाखेरि न्याय दिन नसक्ने यस्तो हिसाब भइरहेको छ। तर पनि हामीले उहाँको राजनीतिक पाटो बेग्लै छ, तर पनि हामीले एउटा अभियानको रूपमा बुद्ध थामी बचाउ अभियानमा हामी लागिरहेको छौँ। यदि सरकारले यो सहयोग नगरे पनि हामी सम्पूर्ण मिलेर उहाँलाई एउटा उहाँ मात्र होइन र उहाँहरूको सम्पूर्ण उहाँको पारिवारिक अवस्था एकदम नाजुक छ, त्यसको हिसाबले हामीले सहयोग गर्न सकौँ भन्ने पूर्ण रूपमा हामी लागि परेका छौँ। र उहाँको परिवारबाट पनि अलिअलि सहयोग प्राप्त भएको छ र आफ्नो आर्थिक अवस्था पनि नाजुक भएको हुनाले कसरी हुन्छ उहाँलाई सहयोग गरेर बचाइदिन हुन पनि म हार्दिक अपिल गर्दछु। र जे जसरी भए पनि उहाँको एउटा मृगौला ट्रान्सपोर्टेसन गर्नको लागि कसरी हुन्छ त्यो सहयोग गरिदिनु हुन अनुरोध गर्दै दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
उताले भ्याएसम्म आफ्नो चाहिँ उपचारको लागि लागिरहनु भएको छ र यद्यपि यो चरणसम्म आइराख्दाखेरि धेरै उहाँको उपचारको क्रममा मोटो रकम खर्च भइसकेको छ र यद्यपि अझ उपचार चाहिँ सम्भव देखिएको छैन। त्यसैले अहिले चाहिँ राज्य स्तरबाट नै यस्ता प्राणघातक रोगहरूको चाहिँ उपचारमा सहयोग पुग्नुपर्छ, सहयोग हुनुपर्छ भन्ने हिसाबले हामीलाई आज रिपोर्टर्स क्लबले यो मञ्च प्रदान गरेको छ। त्यसको लागि हामी रिपोर्टर्स क्लबप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र हामी यो कार्य विशेष गरी यो पत्रकार सम्मेलनलाई टार्गेट गरेर धेरै पत्रकार साथीहरू आउने क्रममा हुनुहुन्छ। त्यसो भएको कारणले हामीले निर्धारित समयमा सुरु गर्नुपर्ने यो पत्रकार सम्मेलन सुरु गर्न सकिरहेका छैनौँ। यही पत्रकार सम्मेलनलाई चाहिँ सहभागी हुनको लागि धेरै पत्रकार साथीहरू यति बेला बाटोमा हुनुहुन्छ। हामीले यद्यपि निर्धारित समयभन्दा केही पछाडि धकेलिसकेका छौँ र अब केही बेरमै हामी विधिगत रूपमा औपचारिक रूपले यो पत्रकार सम्मेलन सुरु गर्न गइरहेका छौँ र बाहिर जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ भित्र आइदिनु भयो भने हामी अत्यन्त आभारी हुने थियौँ।
उहाँलाई चाहिँ बोल्न दिनु, पीडितलाई बोल्न दिनु।
उहाँहरूको एउटा प्रेस विज्ञप्ति। र विशेष गरी यो बुद्ध थामी दुवै मृगौला पीडित हुनुभएका बुद्ध थामी बचाउ अभियानमा लामो समयदेखि सुरुवातदेखि नै साथ सहयोग गर्दै आफूलाई देश विदेशबाट सकेको चाहिँ रकम सहयोग रकम सङ्कलन गर्दै सहयोग गर्दै आउनुभएका सविता थामी यो बुद्ध थामी बचाउ अभियानको संयोजक हुनुहुन्छ। उहाँलाई यो पत्रकार सम्मेलनको अध्यक्षता गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो पत्रकार सम्मेलनमा वक्ताको रूपमा रहनुभएका नेपाल थामी समाजका केन्द्रीय अध्यक्ष सुखवीर थामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी स्वयं मृगौला पीडित बुद्ध थामीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी एकराज रोइमीज्यूलाई पनि ड्यासमा आएर अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल थामी समाजका केन्द्रीय सदस्य शङ्कर थामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल थामी विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष सपना थामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि, विशेष गरी खासमा यो पत्रकार सम्मेलन हो, हामीले खासमा अतिथि भन्दा पनि आसन ग्रहण गरेर पीडितका पक्षमा पीडितको यथार्थताबारे बुझिदिन हुनको लागि हामीले यहाँ मञ्चमा आसन ग्रहण गराइरहेका छौँ। सम्पूर्ण आदरणीय गुरुजनहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई र विशेष गरी बुद्ध थामीकै जीवन सङ्गिनीलाई पनि हामी यहाँ मञ्चमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछौँ।
र यो पत्रकार सम्मेलन यस अर्थमा हामी गराउन गइरहेका छौँ कि जसले यो देशको परिवर्तनको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे जे नाममा जे जे भनिए पनि यो सम्मको आज यहाँसम्मको परिवर्तन गर्नको लागि लामो समय आफूलाई जनयुद्धमा आफ्नो जीवन उत्सर्ग गरेर यहाँसम्म आइराख्दाखेरि राज्यले राज्य स्तरबाट जसरी सहयोग हुनुपर्थ्यो उहाँको उपचारको लागि त्यो हुन सकिरहेको छैन। र हामीले यस अर्थमा उहाँलाई यो रिपोर्टर्स क्लबलाई अनुरोध गरेका छौँ कि आदरणीय महानुभावहरू, सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 5 साबिक 4 बस्ने 36 वर्षीय पूर्व जनमुक्ति सेना बुद्धबहादुर थामीको दुवै मृगौला काम नलाग्ने अवस्थामा भएको हुँदा केही महिनादेखि यता काठमाडौँ स्थित ग्रिनसिटि अस्पतालमा उपचाररत हुनुहुन्छ। विक्रमसम्म 2055 सालदेखि जनयुद्धमा होमिएका बुद्धबहादुर थामी जुन बेला उनको श्रीमती इन्द्रकुमारी थामी 3 महिनाको सुत्केरी अवस्था थिइन्। उनको श्रीमती इन्द्रकुमारी थामी त्यो बेलादेखि नै गलैँचा कारखानामा मजदुर गरेर जीविकोपार्जन गर्दै आइरहेकी थिइन्। त्यो बेलादेखि नै गरिबी र सङ्घर्षको मारमा पीडादायी जीवन बिताउँदै आएका यो परिवार अहिले झनै ठुलो वज्रपात परेको छ। बुद्धको एक छोरा र एक छोरी छिन्। आर्थिक अभावका कारण छोरी पनि सिन्धुलीमै ज्याला मजदुरी काम गरिरहेका छिन् भने बुद्धको छोरी सुनिता थामी कक्षा 7 मा निरन्तर अध्ययन गर्न सकिरहेका छैनन्। बुद्धको अवस्था यो भएपछि उनको छोराछोरीले पनि माध्यमिक शिक्षा समेत हासिल गर्न नसक्ने निश्चित भएको छ। हिजो समाज र देशको परिवर्तनको लागि अथाह सपना बोकेर हिँडेका बुद्ध थामी जनयुद्धमा सेक्सन सह कमान्डरसम्मको जिम्मेवारी सम्हालेका थिए। पछि उनले ललितपुर स्थित पम्फा भूषालको निजी निवासमा रहेर पनि सहयोगीको रूपमा केही वर्ष काम गरेका थिए, तर अहिले उनको गुनासो सुनिदिने कोही छैन। अहिले हप्ताको 2-3 चोटि डायलाइसिस गराउनु पर्ने, औषधि मूलो गर्नुपर्छ। काठमाडौँमा बस्ने, खाने, उपचार गर्ने कोही पनि खर्च छैन। र सबैभन्दा दुःखको कुरा त के हो भने हिजो जस्तै धेरैको रगत पसिनाले आज देशमा गणतन्त्र स्थापित भएको छ। पूर्व माओवादी र पूर्व नेकपा एमालेको पार्टी एकीकरण भएपछि दुई तिहाईको सरकार अहिलेको छ। तसर्थ बुद्ध थामीको परिवारमा के गर्न सक्दछ भन्ने केही यो सरकारले बुद्धको ज्यान बचाउन सक्नुपर्छ भन्ने हाम्रो माग हो। किनकि जनयुद्धको बेला बुद्ध थामीको भौतिक रूपमा सक्रियता रह्यो, तर बुद्धले परिवारमै यसको प्रत्यक्ष रूपमा नै विभिन्न मारहरू खेप्दै आएको थियो। बुद्धसँगै जोडिएका उनका दुई सन्तानको भविष्य पनि यति बेला यो सरकारले बुद्धको समस्यालाई सम्बोधन गर्नुपर्छ भन्ने बुद्ध थामीको अपिल यही छ। अहिलेसम्म उपचार खर्च पनि अलिअलि सङ्कलन हुँदै आइरहेको र यही सहयोगको भरमा डाक्टरले औषधि लेखिदिनुहुन्छ र मेडिकलमा किन्न जाँदा पैसा नपुगेर त्यत्तिकै रित्तो हात फर्कन परेको त्यो विडम्बना पनि उहाँको श्रीमती सुनाउनुहुन्छ। श्रीमान हिँड्न सक्नुहुन्न, ट्याक्सी भाडा पनि महँगो छ। यो अवस्थामा काठमाडौँमा केही न केही कोही न कोही कुरुवा बस्नुपर्छ, न त कोही सहयोगी नै दिनरात छन्। बुद्धको श्रीमती उनको उपचारमा खटिरहेकी छन् र उनको दुई सन्तानले अहिले घरमा जसोतसो जिन्दगी गुजारिरहेका छन्। हुन त वर्गीय र जातीय मुक्तिका लागि विभिन्न जनवर्गीय नाराहरू देखाइएको सुन्दर सपनाका लागि आज हजारौंको बलिदान भयो, कतिको सिन्दुर पुछियो, कतिको काख रित्तियो। अझै पनि जिउँदा शहीदहरू घाइते अवस्थामै छन्। अपाङ्गहरू आफ्नो शरीरमा गोलीका छर्राहरू बोकेर बाँचिरहेका छन्। यसतर्फ सरकारको कुनै पनि चासो गएको देखिँदैन। यस्तै एउटा परिवर्तनको योद्धा हुन् बुद्ध थामी पनि आज, जसलाई वज्रपात परेको छ, जसको दुवै मृगौला फेल भएका कारण उहाँ अस्पताल शय्याबाटै गुहारिरहनु भएको छ कि म पनि बाँच्न चाहन्छु, म पनि बाँच्न चाहन्छु। यसका लागि तपाईँ हामी सबै न्यायप्रेमी र सहयोगी मनहरू एकजुट हुन हामीले अनुरोध गरिरहेका छौँ। हामी परिवर्तनका लागि आफ्नो ज्यानको बाजी लगाएर हिँडेका योद्धाहरूको अन्त्यपछि यस्तो सम्मान गर्नुभन्दा पनि हाम्रै अगाडि निभ्न लागिरहेको यस्तो अवस्थामा परिवर्तनको दियोहरूलाई बचाउन सबैको कर्तव्य हो भन्ने आशयले यो कार्यक्रम आयोजना गरेका छौँ। समस्या कतिसम्म छ भने बुद्ध थामी बिरामी भएपछि कतिखेर मर्ला भनेर नै होला घरबेटीले पनि केही कोठा दिन मानिरहेको छैन। छोराछोरीहरू अरूको काम गरेर गाउँमा जीवन चलाइरहेका छन्। तसर्थ आजभोलि उनीहरूलाई घाँस बाँस र कपासकै समस्याले अत्यन्त चेप्दै गएको छ। तसर्थ बुद्ध थामीलाई सहयोग गर्न चाहनुहुने महानुभावहरूले बुद्ध थामीको सम्पर्क नम्बर 9844465322 र एनआइसी एसिया ब्याङ्कको खाता नम्बर 6557040986652401 मा सिधै सकेको आर्थिक सहयोग जम्मा गरिदिन हुन सक्नुहुन्छ। धन्यवाद। अनुरोध, बुद्ध थामी बचाउ अभियान, संयोजक सविता थामी। मैले यति वाचन गरिसकेपछि यहाँहरूले यो पत्रकार सम्मेलनको सन्दर्भ बुझिसक्नु भएको छ जस्तो लाग्छ मलाई। र बुद्ध थामीलाई कसरी बचाउन सकिन्छ, आगामी दिनमा राज्यतर्फबाट कसरी पहल गर्न सकिन्छ भन्नको लागि आफ्नो।